ल, सो अब चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक है, कन्जर्भेसन अफ मेकानिकल इनर्जी, ठिक छ। So chapter 5 work energy and power को सबैभन्दा इम्पोर्टेन्ट टपिक डेरिभेसनको लागि 3 मार्क्सको लागि हामी यो टपिक है, it is very very important, ठिक छ। सो यो च्याप्टरकै सबैभन्दा most important topic principle of conservation of mechanical energy है, principle of conservation of mechanical energy। र यो चाहिँ हाम्रो 3 मार्क्स डेरिभेसनको लागि है, 3 मार्क्स डेरिभेसनको लागि एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। सो अब यो principle of conservation of mechanical एनर्जीले हामी प्रुभ पनि गर्छौँ, ठिक छ। ल, सो पहिला बुझौँ हाम्रो principle of conservation of mechanical एनर्जीले भन्छ के त है। ल, so principle of conservation of mechanical energy states that for a freely falling object है, for a freely falling body the total energy at every point remains constant है अथवा सेम है। That is जसरी जसरी अब्जेक्ट तलतिर मुभ हुन्छ, खस्छ, त्यो अब्जेक्टको काइनेटिक एनर्जी बढ्दै जान्छ, किनभने भेलोसिटी बढ्दै जान्छ, तर त्यसको हाइट कम कम हुँदै जान्छ, त्यसैले पोटेन्सियल एनर्जी घट्दै जान्छ। तर टोटल एनर्जी भनेको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम गर्यो भने हरेक पोइन्टमा टोटल एनर्जी कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा यसले भनेको छ है। So this is the statement of principle of conservation of mechanical energy. So तिमीहरूलाई इक्जाममा state and prove conservation of principle of conservation of mechanical energy आयो भने तिमीले स्टेटमेन्ट पनि लेख्नुपर्ने हुन्छ र त्यसलाई प्रुभ पनि गर्नुपर्ने हुन्छ है त। ल, सो हामी कसरी प्रुभ गर्ने भन्ने कुरा हेरौँ। स्टेटमेन्ट ठ्याक्कै यसरी लेख्ने, for a freely falling body the total energy at every point remains same अथवा कन्स्ट्यान्ट। That is यसलाई अझ इलाबोरेट गरेको है, ठिक छ, अझ प्रष्ट पारेको। That is for a freely falling body kinetic energy goes on increasing, velocity बढ्दै जान्छ है, but potential energy goes on decreasing. Kinetic energy त बढ्दै जान्छ तर पोटेन्सियल एनर्जी घट्दै जान्छ है। तर प्रत्येक पोइन्टमा काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम, जसलाई भन्छौँ total energy at every point remains the same है, सेम रहन्छ भन्ने कुरा चाहिँ हाम्रो यो प्रिन्सिपलले भन्छ है। ल, सो अब चाहिँ यसलाई प्रुभ कसरी गर्ने हेर है, एकदमै सजिलो। तिमीले राम्रोसँग हेऱ्यौ भने तिमीले यो क्वेसन पढ्नै पर्दैन, अन the spot तिमीले इक्जाममा गएर लेख्दा हुन्छ, ठिक छ। तर यदि प्र्याक्टिस कपीमा गरेको छैन भने मैले यहाँ गरेको हेर्दाखेरि मजा आउँछ हेर्न, आनन्द लिइन्छ है, कस्तो सजिलो रहेछ, सरले कस्तो सजिलो तरिकाले सल्भ गर्नुभयो, आफूले लेख्ने बेला कलमले लेख्न मान्दैन है। त्यो भनेको ल्याक अफ प्र्याक्टिस है। तिमीले हातले लेख्दा नलेख्दासम्म तिम्रो हातले लेख्ने बाटो थाहा पाउँदैन है। ल, सो तिमीले प्र्याक्टिस गर्नुपर्छ एकचोटि, एटलिस्ट एकचोटि है, ठिक छ। ल, सो यसलाई प्रुभ गर्नु पर्यो भने हामी सपोज गरौँ कि मानव एउटा अब्जेक्ट फ्रीली फलिङ भइरहेको छ एक्सन अफ ग्राभिटीको अन्डरमा मात्रै है, ठिक छ। ल, सो मैले कन्सिडर गरेँ यो चाहिँ एउटा रेफरेन्स लेभल, यो ग्राउन्ड लेभल छ, ठिक छ। So this is a ground, ठिक छ। यो के हो अरे? GROUND, ground. ल, सो यो पोजिसनलाई मैले भने ओ है, यो पोजिसनलाई भने मैले भने ए है। ल, सो मानौ कि अब्जेक्ट यहाँ थियो सुरुमा है, कति हाइटमा थियो भन्यो भने यो मानौ कि एच हाइटमा थियो, ठिक छ। कति हाइटमा थियो? एच हाइटमा थियो। ल, अनि त्यसपछि एच भनेको फेरि के बुझ्नु पर्यो? ओ देखि ए सम्म है, यो हो मानौ कि एच, राइट। ल, सो अनि त्यसपछि यो एउटा बल हो, यसको मास एम थियो है, र यसको इनिसियल डाउनवर्ड भेलोसिटी you हुन्छ है, यु अथवा यसलाई चाहिँ भेलोसिटी एट पोइन्ट ए भन्न सक्छौ नोटेसनको लागि। यु अथवा इनिसियल डाउनवर्ड भेलोसिटी, सुरुमा यसको भेलोसिटी 0 हुन्छ, ठिक छ।
जब हामीले हातबाट खसाल्नुभन्दा पहिला यसको भेलोसिटी कति हुन्छ? जिरो हुन्छ है। ल, अनि त्यसपछि केही समयपछि यो कहाँ पुग्यो भनेपछि बी भन्ने पोइन्टमा पुग्यो है। ल, अब बी भन्ने पोइन्टमा यो बलको मास एम नै छ, तर भेलोसिटी थाहा छैन, मानौ कि भिबी छ है। ल, अनि त्यसपछि बल ग्राउन्डमा हिट गर्यो है, ठिक छ। ग्राउन्डको पोजिसनलाई ओ नभनौ सी भनौ है, फेरि भिओ अथवा भी जिरो भनेर सम्झेलौ। सो यसमा चाहिँ मास एम नै छ, तर यसको भेलोसिटी भिसी है। सो भिसी भनेको के बुझ्ने भनेपछि भिसी भनेको तिमीले यहाँ बुझ्नुपर्ने कुरा के हो भनेपछि सर ग्राउन्डमा आइसकेपछि त बल रेस्टमा आउला नि, त्यसैले भिसी जिरो हुनुपर्छ भन्ने होइन। VC is the velocity with which ball hits the ground है। यो भनेको के हो अरे? This is the velocity of ball with which है, with which it hits the ground है, it hits the ground। अर्थात् यो बलले ग्राउन्डलाई जुन भेलोसिटीले हिट गर्यो त्यही भेलोसिटीलाई भिसी मानेको है। VC is the velocity with which the ball hits the ground, एकदमै म्याक्सिमम हुन्छ यो, ठिक छ। ल, सो मानौ कि ए देखि बी सम्म आउने बेला यो बलले टोटल चाहिँ डिस्टेन्स कति कभर गर्यो भनेपछि मानौ कि एक्स है, भने पक्कै पनि यो बचेको जुन डिस्टेन्स छ टोटल त एच थियो, भनेपछि हाम्रो यो एच माइनस एक्स हुन्छ है, यसमा केही शङ्का छैन है, ठिक छ। सो यो चाहिँ हाम्रो फिगर भयो motion of freely falling body है, फ्रीली फलिङ बडी, ठिक छ। ल, सो यो डायग्राम तिमीले बनाउनु पर्यो र let us consider लेख्नु पर्यो अलि है। Let us consider a ball of mass m है is falling freely from point A from height h है फ्रम the ground है। Suppose VA, VB and VC be the velocities at point A, B and C respectively as shown in figure है, such that the ball covers distance x when moving from A to B and h minus x when moving from B to C as shown in figure भनेर चाहिँ तिमीले let us consider अलिअलि मिलाएर लेख्ने हो है, ठिक छ। अलिअलि मिलाएर लेखिसकेपछि अब तिम्रो टार्गेट के हो भनेपछि एभ्री पोइन्टमा तिनवटा पोइन्ट मानेको छु मैले, A point, B point, C point, तिनटै पोइन्टमा टोटल एनर्जी कन्स्ट्यान्ट देखाउनु पर्यो, सेम देखाउनु पर्यो। ल, सो हामी देखाउँ पहिला एट पोइन्ट ए है, एट पोइन्ट ए। ल, ए भन्ने पोइन्टमा काइनेटिक एनर्जी निकालौँ। So 1/2 mass into velocity at point A को स्क्वायर हो। ल, so 1/2 mass into VA कति छ? भिए त जिरो छ, किनभने सुरुमा त बल के हुन्छ? रेस्टमा हुन्छ, इनिसियल डाउनवर्ड भेलोसिटी जिरो हुन्छ है। सो यहाँ चाहिँ के हुन्छ? 1/2 मास इन्टु जिरो गर्दाखेरि यो जिरो आयो, ठिक छ। ल, अनि त्यसपछि पोटेन्सियल एनर्जी कति हुन्छ? पोटेन्सियल एनर्जी भनेको एमजी इन्टु है ग्राउन्डबाट त्यो बल कति हाइटमा छ? एमा हुँदाखेरि, ग्राउन्डबाट एमा हुँदाखेरि एच हाइटमा छ भनेपछि एमजिएच हुन्छ है। देयरफोर टोटल एनर्जी भनेको हाम्रो के हुन्छ? काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम हुन्छ है। ल, अब काइनेटिक एनर्जी कति आयो? जिरो आयो। पोटेन्सियल एनर्जी कति आयो? एमजिएच आयो है। ल, देयरफोर टोटल एनर्जी कति आयो? टोटल एनर्जी एमजिएच आयो लौ है। ल, अब ए भन्ने पोइन्टमा टोटल एनर्जी एमजिएच आयो भने प्रत्येक पोइन्टमा टोटल एनर्जी एमजिएच नै आउनुपर्छ है। ल, अब अर्को पोइन्टमा एकचोटि चेक गरौँ है। सो एट पोइन्ट बी है। सो बी भन्ने पोइन्टमा हेर, अब काइनेटिक एनर्जी निकाल पहिला 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर, भेलोसिटी एट पोइन्ट बीको स्क्वायर है, ठिक छ। ल, सो अब यो भिबी स्क्वायरको जुन यो भ्यालु छ नि है, यो भिबी स्क्वायरको भ्यालु कहाँबाट आउँछ? तिम्रो यो रिलेसनबाट निकाल्ने, V square equal to U square plus 2AS है। अब भी भनेको के? भेलोसिटी एट पोइन्ट बीको स्क्वायर बुझ्ने है। ए देखि बीमा आइराखेको छ नि, ए देखि बीमा आइराखेको छ भने ए देखि बीसम्मको मोसन कन्सिडर गर। ए पोइन्टको भेलोसिटीलाई इनिसियल भेलोसिटी भन, बी पोइन्टको भेलोसिटीलाई फाइनल भेलोसिटी भन्छ है। सो अब म अर्को लाइनमा लेखिदिन्छु, और फाइनल भेलोसिटी भनेको भिबी को square equal to initial velocity भनेको यु भने पनि हुन्छ, भिए पनि हुन्छ, यु जिरो छ, प्लस 2 इन्टु ए इन्टु है। ल, ए को काम जी ले गर्दैछ किनभने body is falling freely under the action of gravity alone है। ल, ए को काम जी ले गर्यो। अनि एस भनेको डिस्टेन्स कभर, अब्जेक्ट ए बाट बी मा मुभ हुँदाखेरि कति डिस्टेन्स कभर गर्दैछ? एक्स है। यो एस भनेको डिस्टेन्स कभर हो है, एस भनेको डिस्टेन्स कभर हो। ए देखि बी मा आउँदासम्म कति डिस्टेन्स कभर गर्यो? एक्स है, एक्स मानेको छ हामीले है, ठिक छ। ल, सो देयरफोर यो भिबी को स्क्वायर भनेको कति रहेछ? 2gx रहेछ है। ल, यसको मतलब 1/2 मास इन्टु भिबी स्क्वायर भनेको कति रहेछ? 2gx, 2 र 2 काट्यो भनेपछि कति रहेछ? mgx। यो कसको फर्मुला आयो? काइनेटिक इनर्जीको फर्मुला आयो है। ल, ठिक छ। एन्ड है, ल, सो एन्ड पोटेन्सियल इनर्जी निकाला। पोटेन्सियल इनर्जी भनेको mg into है, इन्टु बी पोइन्टमा हुँदाखेरि हाइट कति छ ग्राउन्डबाट? बी पोइन्टमा हुँदाखेरि ग्राउन्डबाट हाइट कति छ? बी पोइन्टमा हुँदाखेरि एच माइनस एक्स हाइटमा छ है, ग्राउन्डबाट एच माइनस एक्स हाइटमा छ भनेपछि यहाँ एच माइनस एक्स है। ल, भनेपछि हाम्रो के भयो यहाँ? mgh minus mgx multiply गरिदिएको है। ल, सो देयरफोर टोटल इनर्जी हेर त, टोटल इनर्जी निकाल्नु पर्यो भने sum of kinetic energy plus potential energy. So kinetic energy छ हाम्रो mgx plus potential energy छ हाम्रो mgh minus mgx minus mgx plus mgx मामा घर गयो र हाम्रो टोटल इनर्जी आयो mgh नै आयो है। र आयो र आउनु पर्थ्यो, यहाँ पनि mgh आयो, यहाँ पनि mgh आयो है। ल, सो अब चाहिँ म कहाँ गरौँ? अब चाहिँ एट पोइन्ट सी है, एट पोइन्ट सी भनेपछि अब म यहाँनिर गर्छु, ठिक छ। ल, सो म यसलाई यसरी गरिदिन्छु, हुन्छ। ल, सो एट पोइन्ट सी, ल सी पोइन्टमा काइनेटिक एनर्जी निकाल त 1/2 mass into velocity at point C को स्क्वायर है, ठिक छ। अब भिसी स्क्वायर कसरी निकाल्ने? जसरी भिबी स्क्वायर निकाल्यो है, कसरी निकाल्ने? यसरी यो फर्मुलाबाट है। सो यो फर्मुलाबाट निकाल्ने, भी स्क्वायर भनेको u square plus 2as हुन्छ है, ठिक छ। ल, त्यसो भए यहाँबाट भेलोसिटी एट पोइन्ट सी है, ठिक छ। यहाँदेखि यहाँसम्मको मोसन कन्सिडर गर है, initial velocity u, final velocity VC है। VC square equal to u, initial velocity कति छ? यू को ठाउँमा 0 छ है, प्लस 2 इन्टु ए को काम जीले गर्दैछ अनि एस भनेको मतलब अब्जेक्ट ए देखि सी मा आइपुग्दासम्म है, ए देखि सी मा आइपुग्दासम्म टोटल डिस्टेन्स कति कभर गर्दैछ? टोटल हाइट एच नै कभर भयो है। यहाँदेखि यहाँ आउँदासम्म कति कभर गर्यो? एच हाइट कभर गर्यो है। सो भनेपछि हाम्रो भिसी स्क्वायर भनेको कति रहेछ? 2gh। ल, सो देयरफोर अब काइनेटिक इनर्जी अब यहाँबाट निकाल्न सकिन्छ। काइनेटिक इनर्जी भनेको आयो 1/2 मास इन्टु भिसी को स्क्वायर भनेको कति छ? 2gh। भनेपछि 2 र 2 काट्यो है, कति आयो? mgh है। यो भयो हाम्रो काइनेटिक इनर्जी है। एन्ड त्यसै गरी पोटेन्सियल इनर्जी भनेको कति हुन्छ भन्यो भने mg into है, mg into h हो। h भनेको हाइट फ्रम the ground. अब सी भन्ने पोइन्ट ग्राउन्डबाट कति हाइटमा छ? 0 हाइटमा छ। त्यसो भए यो 0 हो, पोटेन्सियल एनर्जी 0 हो है। ल, then अब टोटल एनर्जी निकाला। टोटल एनर्जी भनेको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम। काइनेटिक एनर्जी कति आयो? mgh plus potential energy कति आयो? 0 आयो। तर सम गर्दाखेरि कति आयो? mgh नै आयो हो। ल, सो यहाँ पनि टोटल एनर्जी mgh नै आयो है। सो यसले के सो गर्छ भनेपछि for a freely falling body the total energy at every point remains constant है, and this is called principle of conservation of energy or mechanical energy है। सो हेन्स प्रुभड। यसरी चाहिँ तिमीले प्रुभ गर्यो भने कसैले नम्बर काट्दैन, 3मा 3 दिन्छ। कति राम्ररी चट्ट परेको डायग्राम बनाऊ, चट्ट पारेको लेखा, है, अलि थोरै लेटस कन्सिडर लेख है, अनि त्यसपछि लेखिदियो है। यसरी चाहिँ हाम्रो conservation of mechanical energy solve गर्ने है। 3 मार्क्सको लागि VVI भनेको छु है, भेरी भेरी इम्पोर्टेन्ट, ठिक छ। ल सो बुझ बुझ्नेलाई इसारा काफी, ठिक छ। ल सो अब चाहिँ हामी कन्जर्भेसन अफ इनर्जी पछि हामी जान्छौँ कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्स भनेको के हो भन्ने बारेमा।